निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
नुवाकोटको थाना भन्ज्याङमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। उनीहरूलाई काठमाडौँ ल्याइएको छ। काठमाडौँबाट नुवाकोटको खरानीटार जाँदै गरेको बा 1 ख 6348 नम्बरको बस शिवपुरी गाउँपालिका 7 मा पर्ने थाना भन्ज्याङमा दुर्घटना भएको हो। दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 2 जनाको काठमाडौँ ल्याउँदै गर्दा बाटैमा मृत्यु भएको छ। एकको भने उपचारका क्रममा निधन भएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार मृतक मध्ये 1 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा नुवाकोट रालुलाकी 22 वर्षीया सविता तामाङ रहेकी छन्। घाइते मध्ये 8 जनाको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये नवीन श्रेष्ठ र सरस्वती गिरीको आइसियुमा र अन्यको हाई केयर युनिटमा उपचार भइरहेको छ भने अन्य घाइतेहरूको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। दर्शकवृन्द, हामी यस्तै निरन्तर खबरहरू लिएर तपाई माझ फेरि पनि आउने नै छौँ। तपाईलाई हामीले प्रस्तुत गर्दै आइरहेको भिडियोहरू कस्तो लागिरहेको छ, कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।